दर्शकवृन्द नमस्कार। यतिखेर हामी गढीमाई मन्दिरको प्राङ्गणबाट यो प्रत्यक्ष प्रसारणमा छौँ र दर्शकवृन्द यतिखेर गढीमाई मेलाको दर्शन गर्न जनमत पार्टीका केन्द्रीय अध्यक्ष डाक्टर सीके राउत, चन्द्रकान्त राउत यति बेला आइपुग्नु भएको छ र उहाँसँग हामीले केही छोटो समय लिएर गढीमाई माताको बारेमा र गढीमाई मेलाको बारेमा केही जानकारी लिन गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद राजु।
जस्तो यति बेला गढीमाई मन्दिरमा आइपुग्नु भएको छ, गढीमाई मन्दिरको या गढीमाई मेलालाई यहाँले कसरी लिनु भएको छ?
अब यो यस्तो हो, अब यो सम्पूर्ण हिन्दूहरूको आस्थाको केन्द्र हो र यहाँ जुन 5 वर्षीय मेला लाग्ने गर्दछ त्यसमा लाखौँ लाख दर्शकहरूले, भक्तजनहरूले चाहिँ नेपाल र भारतबाट दर्शन गर्न आउने गर्छन्। त्यो भएर यो मध्य प्रदेशको लागि र सम्पूर्ण नेपालकै लागि पनि यो एउटा धार्मिक पुँजीको रूपमा रहेको छ र त्यही भएर हामीले पनि यसलाई एउटा धार्मिक पुँजीकै रूपमा रूपान्तरण गरेर त्यसबाट हामीले कसरी आस्थालाई अझ विस्तार गर्ने, यसलाई आर्थिक उन्नतिसँग पनि कसरी जोड्ने, पर्यटनसँग कसरी जोड्ने, त्यसरी लाभ लिनको लागि पनि हामीले चाहिँ अग्रसर रहनुपर्छ। राजनीतिक रूपमा त्यसको पहल पनि हामीले गरिराखेका छौँ।
जस्तो यहाँले यही कुरो भनिरहँदाखेरि अहिले पनि गढीमाई मन्दिर मा लाग्ने मेला र जनकपुरको जानकी मन्दिरमा लाग्ने मेला, यो दुईटा मेला सम्भवतः नेपालकै सबैभन्दा ठुलो र धेरै भक्तजन तथा दर्शनार्थीहरू सहभागी हुने मेला हो। त्यसको बावजुद पनि यसलाई राष्ट्रिय मेलाको रूपमा अहिलेसम्म एउटा मान्यता पनि पाएको छैन। अब जस्तो जानकी मन्दिरलाई त बिस्तारै मोदी आइसकेपछि, नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री आइसकेपछि अलिकति राष्ट्रिय स्तरमा त्यो सम्मान गर्न थालेको छ। तर गढीमाई मन्दिरमा यहाँ आइपुग्दा र यहाँ जम्मा भएको दर्शनार्थी र भक्तजनलाई हेर्दा र राज्यले गरेको जुन एउटा भेदभाव छ त्यसलाई कसरी लिनुहुन्छ?
पक्कै पनि संहिता आउनुभन्दा अगाडि केन्द्रको ध्यान यतातिर पुगेको थिएन र उनीहरूले मधेसमा हुने गरेको, चाहे त्यो जानकी मन्दिरको विवाह पञ्चमी मेला होस् वा महागढीमा लाग्ने पञ्चवर्षीय मेला होस्, यिनीहरूमा ध्यान दिन सकेका थिएनन्, दिएका पनि थिएनन्, त्यसमा विभेद छँदै थियो। तर संहिता आइसकेपछि अब प्रदेश सरकारले पनि यसमा पहल गरिराखेको छ र त्यही भएर भारतीय प्रधानमन्त्री सम्माननीय मोदीजी आउँदाखेरि पनि प्रदेश सरकारले उहाँले स्वागत गर्ने अवसर प्राप्त गर्नुभयो। तर अझै पनि हामीका व्यवस्थापनका चुनौतीहरू छन्, धेरै काम गर्न बाँकी छन्। जस्तै अहिले यहाँ हेर्नुहुन्छ त लाखौँ लाख भक्तजनहरू आएका छन्, तर हामीले जुन खालको व्यवस्थापन हुनुपर्ने थियो, त्यसको लागि जुन खर्च पनि चाहिन्छ त्यो व्यवस्थापन हुनुपर्ने त्यो हुन सकेको देखिएको छैन। त्यसको लागि हामीले अझ पनि प्रदेश सरकार र स्थानीय सरकार मिलेर भए पनि सशक्त रूपमा पहल गर्नुपर्दछ। र अर्को राष्ट्रिय स्तरमै हामीले एउटा गर्नुपर्ने कुरा के हो भन्दाखेरि महागढीमाईलाई विश्व सम्पदा सूचीमा कसरी सूचीकृत गर्ने र जानकी मन्दिरलाई पनि विश्व सम्पदा सूचीमा कसरी सूचीकृत गर्ने, त्यसमा सरकार र खास गरी पर्यटन मन्त्रालय गम्भीर भएर लाग्नुपर्दछ। त्यो भयो भने यसले अन्तर्राष्ट्रिय रूपमै एउटा मान्यता पाउँछ, प्रचार प्रसार पनि पाउँछ र विश्वभरिकै हिन्दू भक्तजनहरू यहाँ आउने एउटा बाटो पनि सहज रूपमा खुल्छ जस्तो मलाई लाग्छ।
यहाँले यसरी भनिरहँदाखेरि नेपालको पर्यटन मन्त्री बद्री पाण्डे अहिलेसम्म यति ठुलो भव्य मन्दिर यो मेलामा न यो मेलालाई लिएर कुनै सम्बोधन, बजेटको त कुरै छोडौँ, न यो मेलालाई लिएर कुनै सम्बोधन, न यहाँ आगमन। अनि यसरी नहुँदा र सम्बोधन समेत नगर्दा यहाँ जत्तिकै जे भए पनि आजको दिनमा मधेसको एउटा सशक्त राजनीतिक दलको अध्यक्ष भएको नाताले के भन्नुहुन्छ, उहाँलाई के सल्लाह दिन चाहनुहुन्छ?
अब यसले पक्कै पनि कति विभेद रहेको छ भने देखाइरहेको छ। यहाँ त दसौँ लाख भक्तजनहरू आएको ठाउँमा त नेपाल सरकार आफैले, सङ्घीय सरकार आफैले अग्रसर भएर ठुलो बजेट, जुन 5 वर्षमा लाग्ने मेला फेरि हरेक वर्ष पनि लाग्ने होइन, ठुलो बजेट पनि विनियोजन गरेर व्यवस्थापन गर्न अग्रसर हुनुपर्थ्यो, प्रचार प्रसार गर्न अग्रसर हुनुपर्थ्यो, त्यो चाहिँ कमी कमजोरी देखिएकै छ। त्यही भएर हामी आह्वान गर्न चाहन्छौँ कि अब सङ्घीय सरकारले नगरे तापनि प्रदेश सरकारले नै सही यसमा पहल चाहिँ ठोस रूपमा गर्नुपर्छ। यसलाई चाहिँ हामीले राष्ट्रियकरण गर्दै अन्तर्राष्ट्रियकरण गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यहाँहरूको बल नपुगेको हो जस्तो यो मेलालाई त पक्कै पनि एउटा प्रदेशले पहिल्यै सम्बोधन गरेर केही बजेट छुट्यायो, सौन्दर्यकरण गरेको छ, निःशुल्क खाना शिविरहरू सञ्चालन गरेछ। हामी यही कार्यक्रम मार्फत अहिलेको मध्य प्रदेश सरकारलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। तर केन्द्रमा बसेर यहाँहरूले पहल नगर्नु भएको या पहल गर्दा गर्दै पनि राज्यले नसुनेको, यसलाई प्रश्न पारिदिनुहोस् न।
अब यो यस्तो छ, राज्यबाट महागढीमाई उपेक्षित हुँदै आएको हो। यसमा चाहिँ धेरै पटक त विरोधै गरिएको पनि हो, तपाईँहरूले सुन्नुभयो होला। यहाँ बलि प्रथा प्रदान हुनु हुँदैन वा अन्य बहानामा भए पनि यसलाई चाहिँ गौण गरिने, यहाँ मेला नलगाउने षड्यन्त्र पनि हुँदै आएको। भर्खरै मैले के जानकारी पाएँ भने धेरै भक्तजनहरूले भारततिरबाट त्यो खसी बोकाहरू लिएर यहाँ आउन दिएको छैन, धेरैलाई रोकिएको छ।
रोकिएको छ।
अब त्यो भनेको त अब हिन्दूहरू भनेकै त अब केन्द्र भनेकै भारत र नेपाल हो। अब भारतबाटै भक्तजनहरूले यहाँ आउन नदिएपछि त त्यो एउटा ठुलो धार्मिक आस्थामा आघात हो। त्यस्तो खालको नीति चाहिँ नेपाल सरकारले लिनु नै हुँदैन थियो।
हामीले त झन् प्रमोट गर्नुपर्छ
त्यो दायित्व, एकछिन मैले यहाँलाई रोकेँ, त्यो दायित्व नेपाल सरकार र नेपाल सरकारमा सहभागी यहाँको दल त्यसको पनि हुने गर्दछ। यहाँहरूले चाहिँ त्यतातिर के पहल गर्नुभयो?
होइन। हामीले गठबन्धनलाई समर्थन अवश्य गरेका छौँ, तर सरकारमा चाहिँ छैनौँ र आफ्नो आवाज पनि खासै अहिले त्यहाँसम्म लग्ने बाटो खुलेको छैन, किनभने गठबन्धनको बैठकै भइराखेको छैन, कहाँ आवाज उठाउने भएर समस्या परेको अवस्था छ। त्यही भएर यहीँबाट सार्वजनिक मिडियाबाट भए पनि हामी आह्वान गर्छौँ यस्तो खालको विभेद नहोस्, यहाँ चाहिँ व्यवस्थापन राम्रो होस्। यो अन्तर्राष्ट्रिय स्तरकै मेला हो, ठुलो मेला हो र यो नेपालकै लागि पुँजी हो खासमा। यसलाई हामीले त झन् राम्रो लगानी गरेर झन् राम्रो व्यवस्थापन गरेर उत्कृष्ट बनाउने प्रयास गर्नुपर्छ। यसलाई गौण गर्ने, यसलाई चाहिँ विभेद गर्ने कोसिस गर्नु हुँदैन भनेर म भन्न चाहन्छु।
जबकि यहाँले यसरी भनिरहँदाखेरि अहिले पनि हाम्रा छिमेकी राष्ट्र भारतका पूर्व मन्त्री मेनका गान्धीले यो मेलालाई निरुत्साहित गर्नुपर्छ, राम शाह यादव प्रसाद यादव जो हाम्रो उपराष्ट्रपतिज्यू हुनुहुन्छ उहाँलाई पत्रै लेखेर त्यो मेलामा नजानु समेत भन्ने सम्म भन्ने एउटा पत्र समेत लेखिसकेका छ। यहाँलाई लाग्दैन यसै गरिकन सबैतिरबाट रोकछोक छेकछाक हुन थालेर यो मेलाको जुन एउटा गरिमा छ त्यो बिस्तारै साँगुरिन्छ भनेर?
अब यसमा चाहिँ विभिन्न कारणले सुनियोजित रूपमा र षड्यन्त्रपूर्ण तरिकाले आक्रमण हुने गरेको मैले लिएको छु खासमा। र यो कुनै एउटा ठुलै बहसको छलफल पनि हो, त्यसको लागि म छुट्टै कुनै कार्यक्रममा बहसमा पनि आउन तयार नै छु खासमा, होइन त्यसको लागि।
हामी यहाँलाई निम्ता पनि गर्नेछौँ।
तर पक्कै पनि अहिले यति बुझौँ कि यसलाई चाहिँ बन्द गराउनको लागि, गौण गराउनको लागि विभिन्न कोणबाट आक्रमण भएकै हो। त्यही भएर पनि नेपाल सरकारले झन् प्रमोट गर्नुपर्नेमा झन् यसलाई दबाउने चेष्टा नै गरिएको हो। जस्तै अहिले बन्द गरियो नि, अब यो त भक्तजन आउनै नसकेपछि लाखौँ भक्तजनहरू त यो पक्कै पनि मेला फितलो हुने भयो। त्यस्तो खालको देख्यो हुनाले नेपाल सरकारको मेरो आग्रह छ, जुन हाम्रो एउटा राष्ट्रिय पुँजी हो, यो धार्मिक आस्था, त्यसमा आघात पुर्याउने काम नगरौँ, त्यति मात्र अहिले म भन्न चाहन्छु।
अब प्रसङ्ग चेन्ज गरौँ, अलिकति कृषिसँग जोडौँ हामी। जस्तो यति बेला कृषि मेला एक्सपो भनेर लागेको छ, यो मेला पक्कै पनि यहाँलाई पनि जानकारी होला, चाहे नेपालको होस् चाहे भारतको होस्, त्यहाँ आउने भनेको किसानहरू नै हो, बढी किसानहरू नै आउँछन्। आफ्नो सबै अन्नपातहरू सबै भित्राइसकेपछि यो मेला लाग्छ र यहाँ आइपुग्छन्, भागेको कुरा पुरा गर्छन्। यो मेलामा एउटा कृषि एक्सपो लगाइदिँदाखेरि जुम्लाको धान र सिन्धुलीको सुन्तला आउँछ भने यसलाई त्यही प्रकारले प्रमोट र प्रमोसन गर्न सकेको भए अझै पनि नेपाली उत्पादनहरूको यहाँ बिक्री वितरण बढ्थ्यो र त्यसमा एउटा अपनत्व पनि बढ्थ्यो नि नेपाली उद्योगी व्यवसायीहरूको, यहाँका उत्पादन गर्नेहरूको। त्यो देखिएन। यहाँ त के देखिएन, जति आएका छन् त्यसमा 80% हाम्रा छिमेकी राष्ट्र भारतबाट आएका छन्, टिका लगाइदिनेदेखि रोटेपिङ चलाउनेसम्म आउँछ। जग्गाको एउटा मूल्य निर्धारण गरेछ, त्यो तिर्छ, मनज्ञ कमाएर जान्छ। तर हाम्रो नेपाल र नेपालीलाई भने यसबाट खासै फाइदा भएको देखिँदैन। के गर्नु पर्ला?
अब त्यो व्यवस्थापन नै फितलो भएको हो होइन। अब के छ भन्दाखेरि सबभन्दा पहिला त म कृषि एक्सपो लगाउने जुन टोली छ, समूहहरू छन्, तिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु खासमा कि उहाँहरूले यति मेहनत गरेर लगानी गरेर यहाँ त्यो प्रयास थाल्नुभयो, कमसेकम उहाँहरूले म धेरै धन्यवाद दिन चाहन्छु। र त्यसमा के छ भन्दाखेरि अझ व्यवस्थापन राम्रो भएको भए, अहिले त के छ भने यहाँ यति हतार हतारमा मान्छे जसरी पनि दर्शन गरौँ अनि जसरी पनि फर्कौँ भनेर लागेको छ, त्यो के भन्दा अलिक भिडभाड व्यवस्थापन नहुँदा त्यस तनाव हुने हो। तर व्यवस्थापन राम्रो भयो भने यहाँबाट निस्केर यहाँ जाने, यहाँबाट निस्केर यहाँ जाने, त्यो राम्रोसँग व्यवस्थापन गर्न सकिन्थ्यो अनि त्यति बेला चाहिँ यो झन् बढी सफल हुन्थ्यो एउटा कुरा। अर्को कुरा यहाँ बढी भारतबाटै भक्तजनहरू आउने गर्ने कारण चाहिँ यो परम्परागत रूपमै जानकारी उहाँहरूसँग छ। नेपालमा यसको प्रचारै प्रसार गर्न दिएको पनि भएन, राष्ट्रिय मिडियाहरूले पनि त्यसरी गरिदिएन, नेपाल सरकारले पनि त्यसरी गरिदिएन, त्यो प्रचार प्रसारको अभाव भएको। नभए तपाईँले भने जस्तै यदि नेपाल सरकारले नै व्यवस्थापन गरेको भएर प्रचार प्रसार गरिदिएको भए जुम्लाको अहिले स्याउ यहाँ खान पाइन्थ्यो होला, पहाडको सुन्तलाहरू यहाँ बेच्न पाइन्थ्यो होला र हाम्रै नेपालकै किसानहरू पनि लाभान्वित हुने थियो भनेर मलाई पनि लाग्छ।
तर त्यसको लागि अलिकति ठोस एउटा योजना बनाएर हामीले अगाडि बढ्नुपर्छ।
एकदम पर्छ, एकदम एकदम
जस्तो कृषि एक्सपो भयो त्यसै, त्यसले हाम्रो यहाँका जनताले राम्रो लाभ लिन सक्थ्यो।
लाभ लिन सक्छ।
अन्तमा यो हाम्रो गोमा लाभ सापकोटाको बारेमा के भन्नुहुन्छ?
अब यसको बारेमा पार्टीले बैठक गरेर छलफल गर्दैछ, त्यसको बारेमा अहिले के भन्नु सम्भव।
सभामुख किन यसरी अड्नु भएको?
अब त्यसमा हाम्रा कुराहरू प्रेस विज्ञप्ति मार्फत नै आइसकेका छन्। अब यो मेलाको अवसरमा त्यो कुरा नगरौँ यहाँ। धन्यवाद, धन्यवाद,
हस्, धन्यवाद, यहाँले समय उपलब्ध गराउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, हस्, हस्।
दर्शकवृन्द, यतिखेर हामीसँग जनमत पार्टीका केन्द्रीय अध्यक्ष सीके राउत, डाक्टर सीके राउत हुनुहुन्थ्यो, जो गढीमाई मेलाको दर्शन गर्न आएको मौका छोपेर हामीले छोटो कुराकानीहरू गऱ्यौँ र अहिले उहाँलाई पनि हामी बिदा दिन्छु र म पनि बिदा चाहन्छु। नमस्कार।